त जापानमा विद्यालय बिहान 8:30 बजेभन्दा अगाडि सुरु हुन्छ, तर शिक्षक 7 बजे नै पुगिसक्छन्। डेस्क बेन्च मिलेको छ छैन हेर्ने मिलाउने काम शिक्षकले नै गर्छन्। विद्यार्थी आइपुग्नु अघि कक्षा कोठा व्यवस्थित गरिसक्छन्। जापानका सरकारी विद्यालयमा पियन वा कार्यालय सहयोगी हुँदैनन्। कोही विद्यार्थी पढाइमा कमजोर भएमा कुन विषयमा किन कमजोर भए भनेर विषयगत शिक्षकहरूबीच छलफल हुन्छ। त्यसपछि मात्र कमजोर विद्यार्थीलाई कसरी माथि उठाउन सकिन्छ भनेर योजना बनाइन्छ। कक्षा शिक्षकले हाजिरी गर्दा हरेक विद्यार्थीको मुहार ध्यानपूर्वक हेर्ने गर्छन्। उनीहरूको अनुहार उज्यालो छ कि छैन, अँधेरो छ गरिन्छ।
भने नियाल्ने
यदि कसैको अनुहार अँधेरो छ भने सन्चो भएन कि भनेर सोध्छन्। अरू नै केही समस्या भए अभिभावकले सोध्छन् र समाधानको प्रयास गर्छन्। यसो गरिएन भने समस्या ठुलो हुँदै जान्छ, त्यसले अनेक असर निम्त्याउन सक्छ। त्यही दिन समस्या सल्टियो भने उसको त्यो दिन राम्ररी बित्छ र त्यस दिनको उसको पढाइ पनि राम्रो हुन्छ।
साह्रो
पर्दैन। विद्यार्थीले किताब मात्रै पढ्न मन पराउँदैनन्, त्यसले उनीहरूलाई कक्षाकोठा बाहिर लैजाने गरिन्छ, विभिन्न क्रियाकलाप गराइन्छ। विद्यार्थीलाई नियमित रूपमा सङ्गीत, कला र खेलमा सहभागी गराइन्छ। यसबाट विद्यार्थीहरूलाई धेरै कुरो सिकाउन सकिन्छ र उनीहरूको मनोवृत्तिको सम्बोधन हुन्छ। जस्तो खेलमा हारजित हुन सक्छ, यसै कारण झगडा हुन सक्छ, तर खेल भनेको सबैको लागि खेल्ने हो, देशको लागि खेल्ने हो भनेर बुझाउन सकिए उनीहरूलाई अनुशासन सिकाउन सकिन्छ। जापानमा बच्चा बेलादेखि नै जिम्मेवारी बनाउन सिकाइन्छ। शिक्षकले उनीहरूलाई आफ्नो लागि मात्र होइन, आफ्नो वरपर, समाज र देशको लागि काम गर्नुपर्छ भनेर उत्प्रेरित गरिरहेका हुन्छन्। विद्यालय तहको पढाइ पुरा हुँदा उनीहरूमा आफूलाई राम्ररी अभिव्यक्त गर्न सक्ने क्षमता, न्याय, इच्छा शक्ति र समाजमा मिलेर बस्ने सिप विकास भइसकेको हुन्छ, जसले गर्दा उनीहरूलाई असल बाटो र असल मार्ग निर्देशनका लागि कुनै खाँचो पर्दैन। विद्यालयबाट उनीहरू मार्ग निर्देशित भइसकेका हुन्छन्। हरेक सोमबार नैतिक शिक्षाको पढाइ हुन्छ। यसमा यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर शिक्षकले अर्थ उपदेश दिने भन्दा पनि शिक्षक विद्यार्थीबीच छलफल हुन्छ। उनीहरूलाई कहिले किताब कुनै पढ्ने त कहिले कुन विषयवस्तुमा छलफल गर्ने दिइन्छ। जस्तो फोहोर जहाँ पाए त्यहीँ फाल्नु हुन्न भन्ने खालका कुराहरू कक्षा कोठामै सिकाइन्छ। म्युजियम वा कतै जाँदा हल्ला गर्नु हुन्छ कि हुँदैन जस्ता विषयमाथि छलफल गर्दै विद्यार्थीहरू निष्कर्षमा पुग्छन् र उनीहरूले यी कुराहरू पनि हासिल गरिसकेका हुन्छन्। विद्यालयमा अङ्ग्रेजी भाषाको पढाइ हुन्छ, तर गणित, विज्ञान, सामाजिक शिक्षा लगायत विषय जापानी भाषामा पढाइ हुन्छ। सानै कक्षादेखि उनीहरूलाई श्रम र कामको महत्त्व बुझाउन व्यावसायिक सिप पनि सिकाइन्छ। सिलाइ बुनाइ, सिकर्मी, डकर्मी, इलेक्ट्रोनिसियन तालिम दिइन्छ। माध्यमिक तहमा विद्यार्थी त कम्पनीमा गएर इन्टर्नसिप समेत गरेर पारिश्रमिक प्राप्त। जापानमा शिक्षकले यति राम्रो सेवा सुविधा प्राप्त गर्दछन् कि यो यिनै कारणले गर्दा पनि जापानको शिक्षा उत्कृष्ट भएको मानिन्छ। घर पाएक भन्दा अन्यत्र गएर काम गर्नु पर्यो भने आधा घर भाडा थप पाउँछन्, पेन्सन पनि राम्रो हुन्छ। शिक्षकका विभिन्न खाले समस्या वा दुःख हुन सक्छन्, तर पनि विद्यार्थीलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उनीहरूको जीवनमा खुसी वा सुख होस्, बच्चा राम्रो हुन र देश राम्रो होस् भन्ने उद्देश्य लिनुपर्छ। विद्यार्थीले शिक्षकले हेरेर पढिरहेको हुन्छ। शिक्षक राम्रो भएन भने विद्यार्थी राम्रो हुँदैन। राम्रो विद्यार्थी बनाउन शिक्षकले मेहनत गर्नुपर्छ। शिक्षक एकदमै कर्तव्यनिष्ठ र जिम्मेवारी भएर लाग्नुपर्छ। मैले यो पेसामा राम्रो गर्छु भनेर बाचा गरेर लागेपछि एकदमै समर्पित भएर लाग्नुपर्छ। विद्यार्थीलाई आफ्नो सन्तान झैँ ठानेर शिक्षण गर्ने क्रममा कतै कन्जुसाइ गर्नु हुँदैन भन्ने खालको सन्देश चाहिँ खालका नीतिहरू अथवा यसरी नै विद्यालयमा व्यवस्थापक शिक्षक नै भएपछि हरेक कुरा व्यवस्थापन गरेर पढाउन सकेको खण्डमा भने नेपालको शिक्षा पनि उँधो नभई उँभो लाग्ने पक्का पनि सम्भावना हामी पाउँछौँ।
शैक्षिक नीतिबाट प्राप्त गर्न सक्छौँ। त्यसै यस्ता खालका।
धन्यवाद।